रामले पूजाको घरमा सम्बन्ध तोडेर आइसकेपछि पनि पूजालाई बहिनी तैँले खाना खाइस् भनेर सोध्दै थिए अनि औषधि पनि खाइस् भनेर सोध्छन्। पूजाले अँ भनिसकेपछि मैले कमलालाई हर्लिक्स र भिटामिन ल्याउनु भनेको छु अनि माथि त्यहाँ हरिकाकाकोमा 2 माना दुध भनेको छु, दुधमा त्यो हर्लिक्स र भिटामिन मिसाएर खाने गर भन्दै पूजालाई चाहिँ मैले अन्तिमचोटि सोध्दैछु, नानी यो सबै कसरी भयो भन्, तैँले मलाई केही कुरा पनि नढाँटिकन भन् त, जस्तो परिस्थिति आए पनि म तँलाई साथ दिन्छु। मेरो बहिनीबाट जानाजान गल्ती त भएको होइन, पक्कै पनि मेरो बहिनी परिबन्धमा परेर नै यो सबै भएको होला, तैँले अब यसरी चुप बस्नु हुँदैन भनेर उनले सोधेका थिए। तर पूजाले फेरि पनि जवाफ दिन खोज्दिनन्। अनि त्यसपछि त जबदेखि त दुई जिउकी भएको कुरा तैँले थाहा पाएकी छस् त्यो दिनदेखि होस हराएर बसेकी जस्ती भएकी छस् भन्दै भाउजूहरूले भनेका थिए। तर अब तैँले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, आफ्ना लागि नभए पनि अरूका लागि भए नि खुसी भएर बाँच्नुपर्छ। यो त्यति सजिलो त छैन, यो कुरालाई मिलाउन साह्रै गाह्रो छ, तर पनि मैले तँलाई साथ दिनेछु। मेरो मान सम्मान इज्जत प्रतिष्ठाको केही पनि ख्याल गर्दिनँ, मेरो इज्जतै गए पनि जाओस्, तर तेरो बच्चा यही घरमा जन्मिनेछ। तँलाई मैले हिजोका दिनमा जति माया गर्थेँ आज र भोलि पनि त्यस्तै माया गरिरहन्छु। तैँले केही कुराको चिन्ता लिनु पर्दैन, सबै कुराहरू मैले मिलाउँछु, त मेरो नजरबाट कहिल्यै पनि गिर्ने छैनस्, त मेरो लागि सधैँ महानै हुनेछस् भनेर रामले त्यति भन्छन्। र ल अब मुखमा आएको दसैँ छ, दसैँको बेलामा यसरी अनुहार अँधेरो बनाएर नबस, अब जस्तै भए पनि वर्ष दिनको चाड हो, तैँले अब यी सबै कुराहरूलाई भुल्ने कोसिस गर्नुपर्छ भनिवरी रामले पूजालाई सम्झाएका छन्। राम त्यति भनेर गइसकेपछि पूजाले आँखाबाट आँसुका धारा खसालेकी थिइन्। आँसुका धारा खसालेर मात्रै के काम, अब रामले त्यसरी जस्तोसुकै परिस्थिति आए पनि म तँलाई साथ दिन्छु बहिनी, ढुक्क भएर भन् भनेर पटक पटक सोद्धा पनि पूजाले वास्तविकता अझै पनि लुकाइरहेकी छन्। अनि अब केही दिनपछि दसैँको रमझम सुरु भयो। रामले बजार गएर दसैँका लागि कपडा सपडा किनेर लिएर आएका रहेछन्। अनि त्यसपछि सबैजना अब त्यहीँ बाहिरै थिए के अरे, बुवालाई दिन्छन् अनि मुना कमला दुइटैलाई दिन्छन्, पूजालाई दिन्छन्। अनि त्यसपछि मुनाले कपडा निकालेर हेरेकी थिइन् अनि साडी हुँदो रहेछ, मुना र कमलालाई उस्तै उस्तै हुँदो रहेछ। अनि ओहो हामीलाई उस्तै कपडा लगाउन मन लागेको छ भन्ने कुरा तपाईँले कसरी बुझ्नुभयो भनेर उनीहरूले सोध्दै गर्दाखेरि पूजाले अनि मेरो दाइले तपाईँहरूको मनमा बास गरेको छ नि त, अनि मेरो दाइलाई त्यो मनको कुरा थाहा हुँदैन र दाइले तपाईँहरू दुइटैलाई बराबरी माया गर्नुहुन्छ, तर गाउँ समाजका मान्छेहरूले देख्दा पनि रामले आफ्नी बुढीलाई समान व्यवहार गरेको छ भन्ने हुन्छ भनेर नै एउटै खाले लुगा लिएर आइदिएको होला नि भनिदिन्छन्। अनि दुईजना एकदमै खुसी हुन्छन्। अनि अझ मुनाले त अनि तपाईँलाई चाहिँ कस्तो लिएर आउनुभयो त नि, तपाईँलाई पनि यही साडीसँग मिल्दो मिल्दो लिएर आउनुभएको भए त हामी तिनजनालाई एउटै हुन्थ्यो नि, खै देखाउनु त तपाईँले के लिएर आउनुभयो भनेर सोधेकी थिइन्। अनि रामले मैले त केही पनि लिएर आइनँ, मलाई किन चाहियो र, पोहोरकै कपडा छ त, पोहोरको जस्ताको तस्तै छ, नयाँ छ, मैले त्यही लगाउँछु नि, अरू अरू सामान किन्दाखेरि पैसा सकियो भन्छन्। अनि मुना र कमला चाहिँ रिसाएका थिए, तपाईँले जहिले पनि यस्तै गर्नुहुन्छ, हामीलाई पनि किन ल्याइदिनु परेको थियो र, हामीलाई पनि त पोहोरकै थियो नि, हामीले पनि पोहोरकै लगाइहाल्थ्यौँ कि हामीले ल्याइदिन भनेका थियौँ र आफूलाई चाहिँ एउटा केही न केही त लिएर आउनुपर्छ नि भनेर रिसाउँदै थिए। अनि त्यसपछि ल ल भयो, अब धेरै रिसाउनु पर्दैन कि, अब मसँग झगडै गरेर बस्ने हो कि पूजालाई सरप्राइज पनि दिने हो भन्दै थिए। अनि त्यसपछि ए अँ त नि है भनेर अनि एउटाले आँखा छोप्छन् अनि अर्कीले चाहिँ रामले झोलाबाट निकालेर गहनाको डब्बा दिन्छन् अनि गहना लगाइदिन्छन्, घाँटीमा मङ्गलसूत्र र कानमा झुम्का बनाइदिएका रहेछन्। अनि त्यसपछि ऐना लिएर आएर पूजालाई देखाउँदाखेरि पूजा त रुन थाल्छिन्। अनि त्यसपछि यत्रो सबै किन लिएर आउनु परेको थियो र भनेर पूजाले भन्दै गर्दाखेरि हामीले बिहेमा तपाईँलाई के पनि दिन पाएनौँ नानी, हतार हतारमा बिहे भयो, बिहे भएपछि पनि त्यस्तै त्यस्तै भयो, तपाईँका गरगहनाहरू जति पनि सबै घरकाले खोसिदिए, त्यही भएर हामीले खुसी खुसी तपाईँलाई यो उपहार दिएको, यो कानको झुम्का मुनाको तर्फबाट अनि यो घाँटीमा लगाएको माला चाहिँ मेरो तर्फबाट, हामीले तपाईँलाई केही कुराको पनि कमी हुन दिँदैनौँ, हामीले हाम्रो नानीलाई अनि हाम्रो नानीले जन्माउन लाउनु भएको बच्चालाई सधैँभरि यत्तिकै माया र यस्तै साथ दिइरहनेछौँ नि भनेर मुना कमला सबैजनाले भनेका थिए। हाम्रो नानीले जन्माउन लाउनु भएको बच्चालाई कहिले पनि हामीले टुरो महसुस हुन दिँदैनौँ भनेर कमलाले भन्न के भ्याएकी थिइन्, पूजा रुँदै गइन्। अनि बाले चाहिँ यसलाई त यसको श्रीमान र बच्चाको बारेमा त केही कुरा गर्नै हुँदैन त, रोइहाल्छे भन्दै रामलाई ल हिँड अब पर्सिको टिको छ, अब दसैँको दिनमा के कसो गर्ने, यसो गाउँघरमा गएर दाजुभाइहरूसँग सरसल्लाह गर्नु पर्यो भनेर लाउँछन्। अनि त्यसपछि रामले पनि ल यो सरसामान भित्र राख है भनिवरी बा र राम उता गाउँतिर जान्छन्। अनि मुना र कमला पनि सरसामान थन्काउनतिर लाग्छन्। अनि अब दसैँको दिन पनि आएछ। दसैँको दिनमा मुना र कमला च्याट्ट परेर उस्तै उस्तै साडी लाएर कति राम्रा बनेर बाहिर निस्किन्छन्। राम पनि त्यस्तै रातो कुर्ती लगाएर चिटिक्क परेर बाहिर निस्किन्छन्, खुब खुसी देखिएका थिए। अनि त्यसपछि अब रामले ढोकामा टिका जमरा लगाउने ओर्ने गर्छन्। अनि अब दसैँको तयारी त सबै भइसकेको रहेछ।
बाहिर आँगनमा जमराका टपरीहरू, टिका सिका, बस्ने ठाउँ सबै व्यवस्था गरिसकेको अनि सबैजना जम्मा भइसकेका थिए। हाँसी खुसी सबैजना त्यहीँ थिए। अनि रामका बुवा बाहिर आउँछन् अनि त्यहाँ आएर बसेपछि ल अब यसपटक हामी टिका लगाउने भाइ भतिजाहरू यतिजना नै भयौँ। अब बाबुबाजेको पालादेखि नै हाम्रो चलन गाउँको मूल घरमा टिका लगाएर दसैँलाई सुरुवात गर्ने गरिन्छ। अब यसपल्ट पनि सुरु गरौँ है त भन्छन्। अनि रमेश दाइले पनि ल ल काका हुन्छ ल सुरु गरौँ, हामी यति नै हौँ के अरे, अब तपाईँले भाइ बुहारीहरूलाई टिका लगाइदिनुहोस् र अनि यो टिकाको सायद सुरु गर्नुहोस् भन्छन्। अनि राम, कमला र मुनालाई आशीर्वाद दिँदै टिका लगाइदिन्छन्। सबैजना खुसी नै देखिएका थिए। अनि उनीहरूलाई टिका लगाएर भ्याइसकेपछि रमेश दाइकी फुपूलाई टिका लगाइदिन्छन्, आशीर्वाद दिन्छन्, दक्षिणा दिन्छन्। अनि त्यसपछि ल अब मालतीको पालो भन्छन्, मालती काकीलाई पनि टिका सिका लगाइदिन्छन्। अनि आउँछ रमेश दाईको पालो, रमेश दाईलाई पनि टिका लगाइदिए अनि जमरा दिए, आशीर्वाद दिए। अनि त्यसपछि ल अब हामीले अब टिका लगाइयो, अब चाहिँ टिका यहाँ यो मूल घरमा लगाउने टिका चाहिँ समापन भयो। अब आफ्नो आफ्नो घरमा गएर अब आफूभन्दा साना मान्छेहरूलाई टिका लगाइदिने ओर्ने गरे हुन्छ है भनेर ल आजको यहाँ यो मूल घरको टिको चाहिँ समापन भयो भनेर रामका बाले घोषणा गरेका थिए। अनि त्यसपछि रमेश दाईले चाहिँ अब अहिले समापन भइसकेको छैन, हामीले अझै एउटा महत्त्वपूर्ण काम गर्नै बाँकी छ, हामीले हाम्रो गाउँको देवीको पूजा गर्नै छ भनेपछि अनि सबैजना अक्कबक्क पर्छन्। अनि त्यसपछि हो हामीले हाम्रो गाउँको देवीको पूजा गर्न छोड्यौँ, अब पूजा हाम्रो गाउँको देवी हो, उसले टिका लगाउँदिने यसपल्ट, तर टिका नलगाए पनि सबैजनाले हाँसी खुसी उसलाई दक्षिणा दिनुहुन्छ, उसको आत्मबल बढाउन त हुन्छ नि भनेर मुना र कमलालाई ल जाऊ त पूजालाई लिएर आऊ भनेर अराउँछन्। अनि त्यसपछि मुना र कमला पूजालाई लिन गएका थिए। भित्र पस्न नपाउँदै मुना त दौडिँदै आएर पिँढीमा बसेर रुन थाल्छिन्। मुना यसरी घुवाकी घुवा रोएको देख्दाखेरि सबैजना अचम्म मान्छन्। अनि त्यसपछि त केही बेरमा कमला पनि रुँदै बाहिर निस्किन्छिन्। अनि त्यसपछि त कमला त झन् होसै नभए जस्ती भएर बाहिर निस्किएकी थिइन्। अनि कमला बिस्तारै बिस्तारै रुँदै रुँदै आएर त रामको कानमा केही कुरा भनेकी थिइन्। राम पनि आँखाबाट आँसुका धारा खसालेर थचक्कै त्यहीँ बस्छन्। अनि त्यसपछि यसरी मुना र कमला रोएको देखेपछि रमेश दाइले लौ यी दुईटी त बाहिर आएर रुन पो थाले त, यिनीहरूको कमजोरी भनेको यही नै हो कि कोही रोएको देख्नै हुन्न, रोइहाल्छन्। अब पूजा बाहिर आउन मानिने हो कि के रे, त्यही भएर यसरी रोएका नि। पूजा मेरी पनि बहिनी हो, हामी सबैकी चेली हो, हामीले पनि त लिएर आउनुहुन्छ नि, त्यो बाहिर आउन मानिने भने बोकेर भए पनि लिएर आउँछु म भन्दै रमेश दाई अघि अघि अनि रामको बुवा पछि पछि गरेर भित्र गएका थिए। केही बेरमा त उनीहरू पनि त्यस्तै रुँदै बाहिर निस्किन्छन्। अनि अझ रमेश दाईकी फुपू पनि पछि पछि गएकी थिइन्, उनी पनि बाहिर आएर रुन थाल्छिन्। यसरी सबैजना रोइरहेका थिए। मालती काकी चाहिँ हेरेको हेरै हुन्छन्। अनि यसरी उनीहरू रुँदै गर्दाखेरि त हामी आउन ढिलो गरेको क्या हो भन्दै पूजाका आमा बुवा आइपुग्छन्। पूजाको आमा बुवालाई देख्ने बित्तिकै सबैजना एकदमै आत्तिन्छन्, डराउँछन्। मुना, कमला, राम पनि जराकजुरुक उठ्छन्। अनि त्यसपछि रामले त अत्तरपत्त आँसु लुकाएका थिए। अब मुना कमलाहरू पनि रुँदा रुँदैका मान्छे पनि चुप लाग्न थाल्छन्। अनि त्यसपछि त रामका बुवाले अब यसपटक हामी पनि यतै आइयो है टिका लगाउनलाई, चाँडै गरेर आउने भनेको यति बेला भयो, यहाँ पनि टिको टालो त सकिन थालिसकेछ कि क्या हो भन्न थाल्छन्। अनि त्यसपछि ल ल अब छिटो गरेर टिका लगाउँ, अब दाजुको हातबाट टिका त लगाउनु पर्यो नि भन्दै पूजा र ज्वाइँ साहब पनि यतै आइदिएदेखि त आजै टिका लाउन पाइन्थ्यो भनेर पूजाकी आमा पनि खुसी भएकी थिइन्, पूजाको बा पनि खुसी भएका थिए। अनि त्यसपछि त मालती काकीले तपाईँले ज्वाइँलाई टिका लाउन पाउनुहुन्न भाउजू, अब यदि तपाईँले ज्वाइँलाई टिका लगाइदिने हो भने त तपाईँ पनि स्वर्गमै जानुपर्छ, तपाईँको ज्वाइँ मरेको त 5 महिना भइसक्यो भनिदिन्छन्। यो कुरा सुनेपछि त पूजाका आमा बुवा छाँगाबाट खसे झैँ हुन्छन्। यो सुन्ने बित्तिकै पूजाको बुवा आत्तिएर अनि हाम्रो पूजा कहाँ छ, समीरकोमै छ भन्दाखेरि के को समीरकोमा हुनु नि, घर बिग्रिएर यो यहीँ आएर बसेकी छ, ऊ अहिले पनि भित्र छे, सबैजना पालो गरी गरी बोलाउन गइसके, के भनिदिने हो कुन्नी, सबैजना बाहिर आएर रुँदै बस्दै गरेका छन्, अब भित्र नगएको भनेको राम्रो म मात्रै हो, अब अहिले तपाईँहरू नै गएर बोलाउनु भयो भने पनि त्यो बाहिर आउँदिने होला दाजु भनेर सबै कुराहरू भनेकी थिइन्। अनि त्यसपछि पूजाको बुवाले चाहिँ राम भतिजा त पूजालाई लिएर आइज, अरूले भनेको नमाने पनि तैँले भनेको पूजाले मान्छे जा लिएर आइज भनेर राम्रै तरिकाले भनेका थिए। राम एकदमै अकमकाउँछन् अनि जान बाबु जा पूजालाई लिएर आइज त भन्दै थिए। अनि राम त अलि कस्तो के एकदमै के गरौँ कसो गरौँ हुन्छन्। अनि त्यसपछि त पूजाको बुवा त अचानक एकदमै रिसाएर भित्र गएर पूजालाई लिएर आइज भनेको सुनेनस् भनेर बेसरी रिसाएर चिच्याइदिन्छन्। अनि काका त्यसरी रिसाएपछि त बिचरा राम बिस्तारै बिस्तारै जाँदै थिए, छिटो जा पूजालाई लिएर आइज भनेर कराउन थाल्छन्। अनि राम भित्रबाट बाहिर निस्किएर कदम बाहिर के राखेका थिए, पालामा बलिरहेको बत्ती पनि निप्छ। उनले पूजालाई यसरी काखमा उठाएर लिएर आएका थिए। अनि त्यसपछि त पूजाको हालत त यस्तो पो भएको रहेछ, उनले त विष खाएर सकेकी रहेछिन्। पूजालाई यस्तो अवस्थामा देख्दाखेरि त सबैजना अब छाँगाबाट खसे जस्तै नै भए, बाबुआमा त झन् होसै नभएका जस्ता भए। अनि त्यसपछि राम रुँदै रुँदै पूजालाई त्यसरी लिएर आएर त्यही आँगनमा काका काकीकै अगाडि सुताइदिन्छन्। अनि अब पूजालाई त्यसरी त्यहाँ सुताइसकेपछि बा आमा भैँमा बसेर रोइरहेका थिए। बा पनि हतार हतार पूजाको टाउको आफ्नो काखमा राख्दै रुन थाल्छन्। अब मुना, राम, कमला पनि त्यही वरिपरि नै बसेर रोइरहेका थिए। अनि यो दिन देख्नुभन्दा पहिला म किन मरिन, यो दिन किन आयो, नानी उठ न, ए छोरी, ए पूजा, एकचोटि बाबा भनिदेऊ न, मलाई बाबा भनेर बोलाउ न भन्दै उनी त रुन थाल्छन्। रुँदा रुँदै होसै हराए झैँ गरेर मेरो छोरीलाई केही पनि भएको छैन, यसले नाटक पारेकी हो, यो सुतेकी छ, अहिले यो उठेपछि सबैजनाले यसलाई टिका लगाइदिएर दक्षिणा दिनुपर्छ, त्यहाँ टिका जमरा ठिक पार त भन्दै रुँदै भन्न थाल्छन्। अनि राम, कमला, मुना पनि त्यस्तै रोइरहेका थिए। राम, कमला र मुना मात्रै होइन, सबैजना रोइ नै रहेका थिए। अनि त्यसपछि त्यसरी सबैजना बिलौना गरेर रुँदै थिए। पूजाकी आमा पनि बेसरी रुँदै थिइन्। रुँदा रुँदै त उनी त एकदमै रिसाउन थाल्छिन्। अनि रिसाएर त जुरुक्क उठेर रामलाई च्याप्प समातेर उठाउँछिन् र गालामा एक थप्पड हान्छिन्। यो सबै तेरो कारणले भएको, तैँले आफ्नो इज्जत बचाउनको लागि मेरो छोरीलाई मर्नु न बाँच्नु बनाइस्, मेरो छोरीलाई मारिस्, मेरो बालखा छोरीलाई तैँले नै मारेको होस् भनेर त उनी त राममाथि पो खनिन्छिन्। योबाट के गल्ती भएको थियो र तैँले यसरी मारिस् आफ्नै बहिनीलाई, तैँले मेरो कोख किन उजाडिस् भनेर काकी अचानक रिसाउन थाल्छिन्। काकी यसरी रिसाएपछि त सबैजना एकदमै आत्तिएका डराएका थिए। सबैले होइन होइन भन्दै टाउको हल्लाइरहेका थिए। तर काकीले भने अब तैँले मेरो छोरीलाई बहिनी भन्न पाउँदैनस्, मेरो छोरीको लासलाई छुन पाउँदैनस्, उता जा, तेरो कारणले गर्दाखेरि मेरो छोरीको यो अवस्था भयो भनेर काकी पनि त्यहीँ बसेर अर्धबेहोस झैँ भएर रुन थाल्छिन्। यसरी काका काकी त्यसरी लाचार भएर पूजाको अगाडि रोएको देख्दाखेरि अनि पूजाको त्यस्तो अवस्था हुँदाखेरि बिचरा रामले पनि आफूले आफूलाई सम्हाल्न सकिरहेकै थिएनन्। अब त रामको परिवारमा खुसी आउँछ होला, पक्कै पनि रामले आफ्नो बहिनीलाई जसरी हुन्छ साथ दिन्छन् होला, अनि पूजाले पनि सबै वास्तविकताहरू दाइलाई भन्छन् होला भनेको त पूजाले यति ठुलो कदम उठाइन्। के अब साँच्चीकै पूजा सदाका लागि यो संसार छोडेर गएकी हुन् त? अनि यदि उनी सदाका लागि संसार छोडेर गइन् भने वास्तविकता चाहिँ कसरी थाहा पाउने? पूजाले आफूले संसार छोडेर गए तापनि उनीमाथि के भएको थियो? के साँच्चीकै उनी परिबन्धमा परेकी थिइन् कि अथवा केही कारण थियो त? त्यो कारण खुलाएर मात्रै मर्नुपर्छ, यसरी पूजा मरेर समस्याको समाधान हुँदैन भन्ने को कोलाई लाग्छ त? त्यसरी पूजाका सासू ससुराले अचानक पूजासँग सम्बन्ध तोडे, उनीहरूको बुहारी गर्भवती छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि कुनै पनि हालतमा त्यो हाम्रो घरमा पाइला टेक्न आउनु हुँदैन भनेर त्यस्तो विधि उम्किन खोजेका थिए नि त। यो सबै कुराहरूले गर्दा पनि केही न केही रहस्य त लुकेकै छ। त्यही रहस्यकै कारणले गर्दा पूजाले यी सबै कुराहरू बाहिर ल्याउन सकेकी थिएनन्, त्यही भएर आफूले आफ्नो प्राण त्याग गरेकी छन्। तर पूजा त्यसरी मरेर न्यायलाई पनि सँगसँगै मर्न दिनु हुँदैन, जसरी भए पनि पूजाले न्याय पाउनै पर्छ भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।